फोन लन्च गर्ने पनि को थियो? Vivo of course. त्यो सँगसँगै 20 megapixel front dual camera यो पनि स्टार्ट गर्यो कसले? भिभोले। Very good. So अब भने चाहिँ यो टप फ्लोरमा इन्टरेक्ट गर्नु भन्दाखेरि हाम्रो कोही हुनुहुन्छ त्यहाँनिर साथी? कता हुनुहुन्छ? उस्मा, I guess. उस्मा हुनुहुन्छ तपाईँ माथि? ओके, सो कोही हुनुहुन्छ जसले चाहिँ भिभोको क्वेसन्सको राइट आन्सर दिन सक्नुहुनेछ अनि त्यसपछि चाहिँ भिभो डल लिनको लागि रेडी? Is there someone उसमा जो चाहिँ इन्टरेक्ट गर्न एकदम रेडी हुनुहुन्छ? ओके, भिभोको एउटा सिम्पल क्वेसन गर्छु, यदि आन्सर दिन सक्नुभयो भने चाहिँ you would get that Vivo doll. कोही देखिसक्यो भने त्यहाँ with that Vivo doll? Yes, भिभोको मैले अघि नै टाइटल स्पोन्सरको कुरा गरेको थिएँ। भिभोले कुन स्पोर्ट्सको टाइटल स्पोन्सर गरेको छ? लेखी।
यस भिभोको V9 youth हाम्रो नयाँ प्रोडक्ट लन्च इभेन्टमा आई सहभागिता जनाइदिनु हुने सम्पूर्णमा आभार प्रकट गर्दछौँ। साथै भिभो नेपाल परिवारको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छौँ। सो म भिभो नेपालको ट्रेनरको हैसियतले हजुरहरूलाई प्रोडक्ट अनभिल गर्नुभन्दा अगाडि, अनबक्सिङ गर्नुभन्दा अगाडि भिभो V9 युथमा के छ फिचर्स, कस्टमरले के के कुराहरू पाउनुहुन्छ, यसमा केही पैसा लगानी गरिसकेपछि उहाँले के के कुरामा इन्टरटेन गर्न पाउनुहुन्छ, त्यो फिचर्सहरू ब्रिफ गर्न जाँदैछु। सो भिभो V9 युथको कुरा गर्दाखेरि V9 युथभन्दा अगाडि हामीले 1 अप्रिलमा यसको फ्ल्यागसिप रेन्जको सिरिज V9 already lunch गरिसकेका थियौँ, जसमा फर्स्ट फोकस भनेको हाम्रो डिस्प्ले र क्यामेरा थियो। त्यसै गरी V9 युथमा पनि हामीले फोकस डिस्प्ले र क्यामेरालाई गर्दैछौँ। यसको डिस्प्लेको कुरा गर्दाखेरि यसमा 90%को स्क्रिन टु बडी रेसियो छ, जुन चाहिँ एन्ड्रोइड फोनमा फर्स्ट नच डिस्प्ले भएको फोन हो। हजुरहरूले डिजाइन पनि हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूलाई डिजाइन दिएको छ। एन्ड्रोइडमा फर्स्ट टाइम नच डिस्प्ले भएको फोन हामीले V9 र V9 youth ल्याइरहेको छौँ। त्यसपछि यसको साइड बेजल्सको कुरा गर्दाखेरि साइड बेजल्स एकदमै पातलो छ, जुन चाहिँ 1.75 mmको छ। अब जाउँ स्क्रिन टु बडी रेसियो र साइड बेजल्स पछि स्क्रिन रेजोल्युसनको बारेमा। जब हामीलाई गेम खेल्नुपर्ने हुन्छ, जब हामीलाई मुभी भ्यू गर्नुपर्ने हुन्छ हाम्रो मोबाइलमा, तब हामीलाई एकदम हाई क्वालिटीमा भ्यू गर्न मन लाग्छ, जहाँ चाहिँ कुनै पनि डिस्टर्बेन्स नहोस् हामीलाई भिडियो क्वालिटीले गर्दाखेरि। त्यसको लागि नर्मली मार्केटमा तपाईँले मिड रेन्ज फोनमा HD प्लसको रेजोल्युसन पाउनुहुन्छ भने V9 युथले तपाईँलाई नम्बर 1 स्क्रिन रेजोल्युसन FHD प्लसको प्रोभाइड गरिरहेको छ, जसबाट तपाईँले युट्युबमा भिडियो भ्यू गर्दाखेरि 1080 पिक्सल क्वालिटीसम्मको राम्रो क्वालिटीमा भिडियो भ्यू गर्न सक्नुहुन्छ। यो सँगसँगै डिस्प्लेको कुरा गर्दा भिभोले हामीलाई एकदम कम्फर्टेबल होल्डिङ पनि दिएको छ। V9 युथको कुरा गर्दा 6.3 इन्चको बिग स्क्रिन, बिगर साइजको स्क्रिन छ, तर जब हामी यसलाई हातमा ग्रिप गर्न खोज्छौँ, जब हामी एक हातले अपरेट गर्न खोज्छौँ, यो फोन तपाईँको हातमा 5.5 इन्चको मात्रै फिल हुन्छ। र यसमा अर्को प्लस पोइन्ट के छ भने यसको जुन ब्याक प्यानल हुन्छ 3D कर्भमा छ, जसले गर्दा तपाईँको हातमा एकदम मजाले फिट हुन्छ जब तपाईँले यसलाई ग्रिप गर्नुहुन्छ। अब यो त भयो डिस्प्लेको कुराहरू सबै। अब डिजाइनमा जाँदाखेरि के छ भने V9 युथमा भिभोले पहिलोचोटि एउटा फ्ल्यागसिप फोनमा दिने एक्सपिरियन्स तपाईँहरूलाई दिएको छ ब्ल्याक एन्ड गोल्ड कलरको कम्बिनेसनमा, जसमा तपाईँले ब्याक प्यानलको त्यो जुन ब्याक कभर हुन्छ त्यसमा केही भागमा गोल्ड कलर पनि पाउनुहुन्छ, जुन चाहिँ एकदम लग्जरियस फोनमा, फ्ल्यागसिप फोनमा मात्रै हुने गर्थ्यो। र अब यसको वेटको कुरा गर्दाखेरि अफकोर्स 6.3 इन्चको फोन अलिकति हेभी हुन्छ भन्ने हामीलाई महसुस हुनसक्छ, तर त्यस्तो छैन। V9 youth भनेको मेटल सेरामिक इन्टिग्रेसनबाट बनेको हो। यो टल्किन्छ मेटल जस्तो। जब तपाईँले फोन देखाउनुहुन्छ या फोन फिल गर्नुहुन्छ, यो चाहिँ सेरामिक जस्तो एकदम लाइट वेट हुन्छ। It means that metal पनि सेरामिक पनि दुइटैको कम्बिनेसनमा बनेको फोन भएर तपाईँलाई मेटलको पनि फिल दिन्छ यसले, प्लस लाइट वेटमा सेरामिकको पनि, प्लास्टिक बडीको पनि फिल दिने काम गर्छ। सो सबै कुरा डिस्प्ले र डिजाइनको भयो। अब फोनमा डिस्प्ले मात्रै भएर केही पनि हुँदैन, हामीलाई क्यामेरा पनि चाहिन्छ। सो V9 युथमा क्यामेरा सेल्फी लभर या क्यामेरा रुचाउने कस्टमरको लागि के के फिचर्स दिएको छ त नयाँ, हामी हेरौँ एकचोटि। सो ब्याक क्यामेराको कुरा गर्दा एआई डुअल क्यामेरा दिएको छ र यो एआई डुअल क्यामेराले चाहिँ तपाईँलाई जुन चाहिँ महँगो महँगो DSLR camera हुन्छ त्यसले दिने बोके इफेक्टको आनन्द दिन्छ, त्यो अनुभव फिल गर्नुहुन्छ तपाईँले। र यसको डुअल क्यामेरा, एआई डुअल क्यामेराको कुरा गर्दा पोर्ट्रेट बोके इफेक्ट मात्रै दिने होइन। नयाँ कुरा के छ भने तपाईँले फोटो खिचिसके पछाडि पनि त्यसलाई सर्ट रिफोकस गरेर आफूले चाहेको कुरालाई ब्लर या साफ गर्न सक्नुहुन्छ। त्यो भनेको V9 युथले मार्केटमा अहिले दिएको एडिसनल फिचर्स हो, जुन चाहिँ तपाईँले मजा लिन सक्नुहुन्छ त्यसको। सो अर्को कुरा गर्दाखेरि हामी फ्रन्ट क्यामेराको कुरा गर्छौँ, जुन चाहिँ एआई फेस ब्युटी इक्विप भएर आएको छ। अब एआई फेस ब्युटीले के गर्छ भने यो भनेको आर्टिफिसियल इन्टेलिजेन्स, तपाईँले अब आफ्नो फेसको मेकअप फोनको अनुसार गर्न सक्नुहुन्छ, आफ्नो एज अनुसार, आफ्नो जेन्डर अनुसार आफूलाई मेकअप गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि मेकअप किट फोटो खिच्नको लागि मेकअप गरेर अनि सेल्फी लिन्छु भन्नु पर्दैन। सो एआई फेस ब्युटीले तपाईँलाई त्यो फेसिलिटी दिएको छ र even the boys will look more handsome and the girl will look more beautiful भन्छ एआई फेस ब्युटीको कारणले गर्दाखेरि। सो अब कहिलेकाहीँ हामीलाई क्यामेरासँग रमाइलो गर्न मन लाग्छ, त्यो रमाइलो गर्नको लागि हामीसँग के छ त भन्दा एआर क्युट सेल्फी भन्ने एकदम क्युट क्युट स्टिकर्स दिइरहेछ, जुन चाहिँ तपाईँले मोर देन 20 स्टिकर्सहरू पाउनुहुन्छ, जसबाट तपाईँले यस्तो यहाँ पिक्चरमा देखाइरहेको इफेक्टहरू युज गरेर आफ्नो सेल्फीलाई अझै राम्रो र अझै रमाइलो बनाउन सक्नुहुन्छ अनि त्यो इन्स्टामा या फेसबुकमा हाल्दा ज्यादा लाइक र कमेन्ट प्राप्त गर्न सक्नुहुन्छ। सो क्यामेरा र डिस्प्लेको ब्रिफ गर्दाखेरि सबै कस्टमर क्यामेरा र डिस्प्ले मात्रै चाहने खालको हुनुहुन्न। कसैलाई गेम खेल्दाको, जस्तै मैले गेम खेल्दाखेरि मलाई कसैको फोनले डिस्टर्ब नगरोस् भन्ने चाहनुहुन्छ, या मैले गेम खेल्दा खेल्दै पनि मैले मेरो साथीहरूसँग च्याट गर्न पाउनुपर्छ भन्ने यदि सोच्नुहुन्छ भने भिभो V9 युथले तपाईँलाई एकदमै नयाँ र अपडेटेड गेम मोड भर्जन दिएको छ, जुन चाहिँ एकदम गेम प्रेमीहरूको लागि हो। जस्तै अहिले पनि नेपालमा सिओसी, मिनी मिलेसिया जस्ता अनलाइन गेम्सहरू थुप्रै फेमस गेम्सहरू छन् र त्यो गेम खेल्दाखेरि हाम्रो V9 युथको गेम मोडबाट तपाईँले के गर्न सक्नुहुन्छ भने गेम खेल्दा खेल्दै तपाईँले साथीसँगको या कसैको इमर्जेन्सी कल रिसिभ गरेर गेम कन्टिन्यू गर्न सक्नुहुन्छ। कोहीसँग च्याटिङ गर्नु पर्ने भयो भने तपाईँले च्याटिङ पनि कन्टिन्यू गर्न सक्नुहुन्छ र यो गेम मोडमा एडिसनल तपाईँलाई चारवटा डिफ्रेन्ट डिफ्रेन्ट फिचर्स दिन्छ। र लोकल मार्केटको सिनारियोको कुरा गर्ने हो भने मोर देन 1000वटा गेममा यो गेम मोड सपोर्ट गर्ने गर्दछ। सो अब नेक्स्ट स्लाइडको कुरा गर्दा हामीसँग स्पेसिफिकेसनको कुरा आउँछ। सो भिभो V9 युथमा ओभरअल स्पेसिफिकेसन के के छ तपाईँलाई दिएको भन्दाखेरि यो अहिलेको Android updated operating system 8.1 Oreo equip भएर आएको छ, जुनको चाहिँ आफ्नै सब अपरेटिङ सिस्टम छ। 6.3 इन्चको स्क्रिन, जसमा चाहिँ फुल HD प्लसको रेजोल्युसन र यसमा प्लस पोइन्ट के छ, ट्रिपल कार्ड स्लट। जस्तै अहिले मान्छेहरू एकदम बिजी हुन्छ, नर्मल्ली सबैले even 90% or more than 90%ले दुईवटा सिम कार्ड युज गर्न चाहन्छ र सेम फोनमा एउटा मेमोरी पनि युज गर्न चाहन्छ र त्यो सुविधा अब तपाईँहरूलाई V9 युथले दिन्छ। एकैचोटि दुईवटा सिम कार्ड र एउटा मेमोरी कार्ड एउटै फोनमा लगाएर तपाईँले मजाले फोन चलाउन सक्नुहुन्छ। त्यसपछि क्वालकमको प्रोसेसर युज गरिएको छ, जुन चाहिँ युएसएबाट इम्पोर्टेड प्रोसेसरमा गनिन्छ यो र नम्बर 1 प्रोसेसरमा गनिन्छ। फ्रन्ट क्यामेराको कुरा गर्दा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छौँ, जसमा चाहिँ एआई फेस ब्युटी पनि छ। र ब्याकको कुरा गर्दा एउटा क्यामेरा 16 मेगा पिक्सलको छ भने सेकेन्डरी क्यामेरा 2 मेगा पिक्सलको छ। सो यसको अब ऱ्याम 4 GB, 32 जिबीको इन्टर्नल मेमोरी प्लस 256 जिबीसम्म एक्सपान्डेबल मेमोरी हाल्न सक्नुहुन्छ। र यसमा ब्याट्रीको कुरा गर्दाखेरि 3260 एमएचको ब्याट्री छ र तपाईँले यो फोनलाई दुइटै सिमबाट मजाले 4G अपरेट गरेर चलाउन सक्नुहुन्छ 4G नेटवर्कमा। सो यदि V9 youth प्रोडक्टको बारेमा अझै केही जान्न मन छ भने तपाईँले नजिकै रहेको एक्सपिरियन्स टेबलमा गएर जानकारी लिन सक्नुहुन्छ। सो अहिलेको लागि मेरो प्रोडक्ट ब्रिफिङ यति नै। Thank you.